आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि थालिएको यो अभियान कार्यक्रम दलित सवालमा हामी विशेष गरेर नेपाली समाजमा व्याप्त छुवाछुत र जाति विभेदलाई कसरी अन्त्य गर्ने र सबै नेपालीहरूको समान हैसियत कसरी बनाउने र जुन नेपाली समाजको कलङ्क जात व्यवस्था छ त्यसलाई मेटाएर सबै नेपालीहरूलाई कसरी हाराहारी बनाउने भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। र यस कार्यक्रममा हामी एउटा दलित समुदायको अधिकारको लागि संविधानले दिएका मौलिक हकको कार्यान्वयनको अवस्थाको सम्बन्धमा र सम्बन्धित सरकारवाला निकायका प्रतिनिधिहरूसँग यसको कार्यान्वयनको सवालमा छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी जाति विभेद अन्त्य गर्नको लागि र दलित समुदायको सामाजिक न्यायको लागि संविधान र कानुनको कार्यान्वयन हो कि हिन्दू धर्मलाई सुधार गरेर अगाडि बढ्नुपर्ने हो त भन्ने मुख्य विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आचार्य तुलसीराम पोखरेल र दलित अधिकारकर्मी गदाधर सुनारजी। आउनुहोस्, उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
गदाधर सुनारजी, होइन, यहाँ अब 30-35 वर्षदेखि यो अभियान लगाइराख्नु भएको छ, होइन, र विशेष गरेर चाहिँ यो आज धार्मिक गुरुहरूलाई पनि विभेद अन्त्य गर्नको लागि यहाँहरूले अभियान चलाउनु भयो, तर पनि मन्दिरमै विभेद हट्याएको छैन, राजधानीमा विभेद हट्याएको छैन, यो खालको स्थिति छ भने चाहिँ यहाँको अनुभवमा के छ अहिलेको दलित समुदायको अवस्था भनौँ? अहिले हेर्दाखेरि दलितहरूको आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, राजनीतिक स्थितिमा के छ, यहाँले कसरी हेर्नु भएको छ त? यति प्रयास गर्दा गर्दै पनि अहिलेको रियालिटी के हो त?
यो चाहिँ त्यति राम्रो अवस्थामा गइराखेको छैन राजनैतिक रूपले हेर्दाखेरि, किनभने दलितहरूको जुन एउटा प्रतिनिधित्व थियो एउटा संसदमा भनौँ अथवा भनौँ विभिन्न ठाउँमा प्रतिनिधित्वको अवस्था थियो, त्यो चाहिँ डिक्लाइनिङ अवस्थामा गइरहेको छ। अहिले नेपाल सरकारले गरेको संविधान अनुसार समानुपातिक प्रतिनिधित्वको हिसाबले जुन दलितहरूको हो त्यो एउटा पार्लियामेन्टमा क्रमिक रूपले घटिराखेको अवस्थाहरू छ। पहिलाको भन्दा अहिले कम अवस्थामा भइराखेको छ। त्यसले गर्दा राजनीतिक अवस्थामा त्यति धेरै सुधार भएको अवस्थाहरू देखिँदैन। अब आर्थिक अवस्था भन्ने हो भने दलितहरूको अवस्था त्यस्तै खालको अवस्थाहरू रहिराखेको छ, होइन।
सबैभन्दा गरिब दलित समुदाय नै हो।
सबैभन्दा अब 25% भन्दा बढी दलितहरू गरिबीहरू छ, निरपेक्ष गरिबीको रेखामुनि रहिराखेको छ। जबकि देशको गरिबी 25% छ, दलितहरूको गरिबी 42% छ, होइन। बहुआयामिक गरिबी 17% भनेर भनिन्छ। र सामाजिक अवस्था भन्नुहुन्छ भने केही हदसम्म कमी भएको छ, तर घटनाहरू घट्ने क्रम चाहिँ जारी रहिराखेको छ। र दलितहरूको आफ्नो चेतनाको स्तर र सङ्गठित हुने अवस्थाहरू र केही एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँचको हिसाबले दलितहरूको चाहिँ बढ्दो क्रममा छ। दलितहरू अहिले जुन एउटा राजनैतिक दलहरूबाट र राज्य संयन्त्रबाट जुन एउटा प्रायोरिटी प्राथमिकता दिएको छैन, त्यो प्राथमिकता केमा माने अब हामीले बजेट छुट्याउँदाखेरिको प्राथमिकताको कुराको हिसाबले तपाईँको अब दलितहरूको मुद्दालाई लिएर सम्बोधन गर्ने कुराहरू, छुवाछुत र भेदभावका कुराहरूमा राजनीतिक दलहरूको सहभागिता र अगुवाईमा समाधान हुने कुराहरू, यस्ता खालका मुद्दाहरूमा कमी भए तापनि दलितहरूमा चाहिँ अब आफ्नो उत्पीडन र अन्यायबाट मुक्ति पाउनको निम्ति क्रियाशीलता एउटा जुझारुपन चाहिँ बढ्दै गइराखेको छ।
अधिकारको लागि चाहिँ अब बोल्न सक्ने, होइन, सङ्गठित अभियान चलाउन सक्ने कमसेकम त्यो चाहिँ एउटा सुरुवात भएको छ, होइन। दलित गैर सरकारी संस्था महासङ्घ मार्फत पनि आबद्ध भएर यो विभिन्न धर्मगुरुहरूलाई पनि देशव्यापी अभियान चलाउनु भयो, तर विभेद किन हटेन त? विशेष गरेर मन्दिरमा हुने छुवाछुतको कुरामा, त्यो कुरामा किन हटेन? कहाँनिर यहाँले समस्या देख्नुहुन्छ त?
यो छुवाछुत र भेदभाव हटाउने कुराहरू खास गरेर एउटा कार्यबाट मात्रै हट्दैन। प्रमुख यो चाहिँ बहुआयामिक छ छुवाछुत र भेदभाव। त्यो बहुआयामिक हो भावनाले बहुआयामिक सेक्टरबाट यसलाई भनौँ न हस्तक्षेप गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। त्यसमध्येमा धार्मिक सेक्टरबाट पनि एउटा हो, एउटा प्रमुख हो। तर सबैभन्दा प्रमुख चाहिँ कानुनको कार्यान्वयन हो। प्रमुख कुरा चाहिँ कानुनको कार्यान्वयन हो। तर सहयोगी यसलाई अन्त्य गराउनको निम्ति सहयोगी भनेको धार्मिक सेक्टर हो। त्यही कारणले गर्दा धार्मिक सेक्टरबाट हामी चाहिँ अब यहाँले भने जस्तै विश्व हिन्दू महासङ्घ, पतञ्जलि, कर्मकाण्डी महासङ्घ, दलित गैर सरकारी संस्था महासङ्घ, राष्ट्रिय दलित आयोग ल्याएर हामीले पाँचै विकास क्षेत्रमा सम्मेलन गरेर एकदम व्यापक हिसाबले छलफल चलाएर तमाम यहाँको अब दामोदर गौतम, चिन्तामणि योगी, रामचन्द्र भण्डारी, केशव चौलागाई, हाम्रो कर्मकाण्डी महासङ्घ लगायत सबैको एउटा सामूहिक हिसाबले, संयुक्त हिसाबले अभियान चलायौँ र त्यसमा उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभयो र पाँचै विकास क्षेत्रमा घोषणा पनि भयो, डिक्लारेसन पनि छ, त्यो सम्मेलन पश्चात घोषणा भएको छ।
अभियान त चलाउनु भयो,
र मलाई लाग्छ अहिलेसम्मको एउटा उहाँहरूले एउटा क्रान्तिकारी हिसाबले समाजमा सबै खालको सुधार गर्नुपर्छ भनेर त्यो खालको छ। अन्तर्जातीय विवाह गरेका जोडीहरूलाई फुलमाला लगाएर स्वागत गर्ने कुराहरू, छुवाछुत र भेदभाव अन्त्य गराउने कुराहरू, तपाईँको इभन धार्मिक ग्रन्थहरू पनि आवश्यकता पऱ्यो भने रिराइट गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो किनभने धर्ममा छैन भन्ने खालको हिसाबले उहाँहरूको त्यो ठम्ब्याइ र त्यो प्रस्तुतिको आधारले हामीले त्यो गरिराख्यौँ, तर यो अन्त्य भएको छैन अझै।
छैन। हो, के कारण देख्नु यहाँले त्यो? अलि डिटेलमा त पछि आउँला, तर तपाईँ
यसको खास गरेर यसको मेजर कारण त अब प्रमुख कारण त सरकार हो, यहाँको राजनैतिक दल हो। यसको योजनाबद्ध कार्यक्रमै भएन, छुवाछुत अन्त्य गराउने योजनाबद्ध अभियानै भएन।
अच्छा,
हेर्नुहोस्, एउटा त्यो। अर्को चाहिँ के भयो भने तपाईँको अब जो छुवाछुत भेदभाव गरिराखेको समुदाय हो, ऊ समुदायको अगुवाईमा अभियानहरू सञ्चालन भएनन्। हामीले बोलाए निम्ता गरेपछि मात्रै गएर गर्ने एउटा त्यो खालको कुरा भयो।
आउने, ए हो,
अर्को कुरा चाहिँ, अर्को एउटा थर्ड कुरा के छ भने हामी जो छुवाछुत र भेदभावमा परेका व्यक्तिहरू, हाम्रो पनि बुझाइ ठिक भएन। यो धर्ममा छैन, व्यक्तिले भनौँ न धार्मिक हिसाबले भएका पण्डित पुजारीहरूले छुवाछुत गर्न हुँदैन, यो समान छ भन्दाखेरि पनि हामी फेरि होइन, हामीलाई त छुवाछुत र भेदभाव छ, हामीलाई यो छ त्यो छ भनेर हामी पोजिटिभ कुरा भन्दा पनि नेगेटिभ कुराहरूलाई मात्रै वकालत गरिराखेका छौँ। जनताको बिचमा हामीले त्यो कुराहरू लगिराखेका छौँ। त्यो कारणले गर्दाखेरि यो काम गर्ने एप्रोच, स्ट्राटेजी, एउटा सिस्टमेटिक स्ट्राटेजी र सोच्ने हेर्ने दृष्टिकोणमा पनि फरक पर्यो। र अर्को कुरा जो अब एउटा कुरा के हो भने सबैभन्दा पछाडि परेको समुदाय शक्तिमा हुनुपर्छ। त्यो शक्ति भनेको दलित समुदाय शक्तिमा छैन अहिले।
छैन।
त्यो कारणले गर्दा दलितहरूलाई त्यो राजनैतिक, आर्थिक, सामाजिक र यो शैक्षिक हिसाबको शक्ति चाहिँ दलितहरूमा प्राप्त नभएको कारणले गर्दाखेरि यो अहिले छुवाछुत भेदभाव समाजमा टिकिराखेको छ।
आचार्य तुलसीराम पोखरेलज्यू होइन, यहाँ आफै अधिवक्ता पनि हुनुहुन्छ र विशेष गरेर यो धार्मिक सुधारको लागि धेरै अभियानहरू चलाइराख्नु भएको छ।
हजुर हजुर हजुर
सर्वप्रथम अब यहाँले आफ्नो क्षेत्रबाट यो विभेद हटाउनको लागि होइन, दलित समुदायको पक्षमा विभेद अन्त्य गर्नको लागि के पहलकदमी गर्नुभएको छ, एक दुईवटा महत्त्वपूर्ण कुराहरू राख्नुहोस् अनि त्यसपछि म अरू विषय जोड्छु।
हजुर। म अहिले 30 वर्ष जति लगभग 30 वर्ष जति सक्रिय रूपमा म यो कर्मकाण्ड र यो धार्मिक अनुष्ठानमा लागिरहेको छु।
हजुर
र त्यति बेलादेखि नै मैले चाहिँ नि यो विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो अभियान चाहिँ नि मैले जारी राखेको छु।
हजुर,
र मैले अहिले पनि म जुन ठाउँमा म पण्डित आचार्य भएर जुन अहिले मन्दिर कार्यविनायक गणेश मन्दिर गङ्गुबु आवास क्षेत्रमा चाहिँ त्यहाँ मन्दिर छ एउटा, त्यो त्यहाँको हामी सोसाइटी सबै मिलेर त्यहाँ एउटा मन्दिर स्थापना हामीले गरेका छौँ। त्यो मन्दिरमा हाम्रो विशेष गरेर हाम्रो किरण दर्शनजी हुनुहुन्छ, उहाँको श्रीमतीको आग्रहमा एउटा मन्दिर पनि त्यहाँ हामी निर्माण गरेका छौँ। अरू लगायत अरू मन्दिरहरू पनि निर्माण गरेका छौँ। र त्यो मन्दिर निर्माण गरिसकेपछि मलाई त्यहाँ ठुलो चुनौती पनि आयो। मैले ठुलो चुनौती सामना गर्नुपर्ने भयो। अब त्यो चुनौती किन मैले त दलित कहाँ गएर पनि पूजा गर्थेँ, मैले मन्दिरमा पनि दलितलाई मैले चाहिने मन्दिर बनाउनु दिएँ। वरिपरिका ती ब्राह्मणहरू जुन ब्राह्मण उपाध्याय होइन, म पनि उपाध्याय ब्राह्मण परेँ, उपाध्याय लगायतका चाहिने ती सबै चाहिने समूहले यो पण्डितले त सबै बिगार्यो, ध्वस्तै पारिदियो यो पण्डितले, अब यो पण्डितलाई के गर्ने भनेर मेरो विरोधमा एकदमै लागे।
अल्पज्ञानी, अल्पज्ञानी।
लागिसकेपछि मैले एउटा प्रेस विज्ञप्ति निकालेर मन्दिरको बाहिर गेटमा टाँसिदिएँ। बाहिर गेटमा टाँसिदिइसकेपछि त्यो प्रेस विज्ञप्ति आफै लड्यो, आफै बोल्यो कि त्यहाँ कतिपयले मेरो पण्डितको विरोधमा चाहिँ नि कुरो गरे, अनि कतिपयले चाहिँ नि पक्षमा कुरो गरे। र त्यसपछि गएर उनीहरूले समितिमा पनि मलाई बोलाए। समितिमा म गएँ। समितिमा गएपछि मैले उत्तर दिएँ। धार्मिक अभियानलाई चाहिँ नि शुद्धिकरण गर्नको लागि म लाग्नुपर्छ भनेर म अहिले पनि लागेको छु। कतिपयले अहिले मलाई छोड्नु भएको पनि छ, त्यो मलाई थाहा छ। त्यसै त्यस्तो परिस्थितिबाट म जुधिरहेको छु। र वार्डबाट पनि मलाई ख्यामजीले बजेट दिएर एक दुईवटा कार्यक्रम मैले गराएको छु र बाहिर पनि कार्यक्रमहरू गराएको छु। पाल्पातिर पनि मैले यस्तो गर्नुहुन्न भने धार्मिक अनुष्ठानहरूमा मैले त्यस्तो गरेको छु।
यो फर्ममा पनि धेरै विद्वानहरूलाई मैले निम्ता गरेँ। उहाँहरूको भनाइ के छ भने हिन्दू धर्ममा विभेद छैन, धार्मिक हिसाबमा विभेद छैन, यो चाहिँ अल्पज्ञानी पण्डितहरूले बिगारेको कुरा हो भन्ने उहाँहरूको अभिव्यक्ति थियो, तर यहाँ आफैले पनि अनुभव गर्नुभयो होइन।
हजुर हजुर
यहाँ आफै जुन स्ट्रगल गर्नुभएको छ, जो विभेदलाई कायम राख्नुपर्छ भन्ने मान्छेहरू के कारणले गाइडेड भएको हुन् त? देशको संविधानले पनि त्यस्तो भन्छ, वेदले पनि भन्छ, भने यहाँलाई के लाग्छ त? कहाँनिर उहाँहरू अल्पज्ञानी हो कि अज्ञान हो कि समाजलाई टुक्र्याउने, देशलाई टुक्र्याउने त्यस्तो हो कि के लाग्छ त यहाँलाई?
सबैभन्दा पहिला विभेद चाहिँ विश्वबाटै अन्त्य भएको छैन अहिलेसम्म। र विभेदको कारणले गर्दा मान्छे शोषित पीडित भए, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा मान्छेले एउटा मान्छेले अर्को मान्छेलाई दबाउने प्रवृत्ति भयो। त्यो प्रवृत्तिले गर्दा अहिले हामी चाहिँ नि प्रत्येक एउटा व्यक्तिले अर्को व्यक्तिलाई हेर्ने दृष्टिकोणमा नजरमा नकारात्मक नेगेटिभ चाहिँ नि यो भावना परम्परागत रूपमा विकसित हुँदै गयो। त्यो वास्तवमा चाहिँ नि त्यो चाहिँ नि अब धार्मिक हिसाबले वेदमा चाहिँ नि कुनै विभेद छैन। सहनाम भवतु सहनौ भुनक्तु सह वीर्यं करवामहै तेजस्विना वदितमस्तु मा विदिशावै। सँगै बसौँ, सँगै खाउँ, सँगै हिँडौँ, सँगै कर्म गरौँ, कसैलाई विभेद नगर्नु। सर्वे भन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर वेदले बताएको छ। यजुर्वेद यहीँ मसितै यहाँ मैले साथमै यजुर्वेद ल्याएको छु। यो यजुर्वेदमा केही छैन, यज्ञको बारेमा सबै बताइएको छ, कुनै विभेद छैन यसमा।
हजुर, अच्छा,
शब्द यजुर्वेदमा, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा कहीँ पनि जाने विभेद छैन।
अथवा हजुर,
तर अहिले पुराणहरूमा जुन छ नि, पुराणमा जो मनुस्मृतिहरूमा जुन शुद्ध मनुस्मृति, शुद्ध पुराणका कुराहरू पहिला थिए, त्यसमा चाहिँ नि कथा तथाकथित चाहिँ नि जुन धार्मिक व्यक्तिहरूले त्यहाँ श्लोकहरू थप्ने काम गरे, त्यो थप्ने काम गरेर त्यहाँ चाहिँ नि एउटा विभेदको सिर्जना गरे।
अच्छा,
भगवानको दृष्टिकोणमा जात भनेको चाहिँ नि ठुलो र सानो हुँदैन, एउटै जात हुन्छ। त्यस कारणले गर्दा महिला र पुरुष हुन्छ। तर चाहिँ नि के भयो त, जात चाहिँ नि झराल्ने, जात झराल्ने अधिकार कसैलाई हुँदैन। ब्राह्मणलाई हुन्न, राज्य शक्तिलाई हुन्न, राजालाई हुन्न, राजनीतिक दलहरूलाई हुन्न, कसैलाई हुन्न। पुरानो सिस्टममा अनि जुन गाउँमा चाहिँ नि मुखियाहरू आदि इत्यादि भन्थे नि, तिनीहरूले जात घटाउने बढाउने गरे। ब्राह्मणमा नि विभेद छ, जैसी बाहुन भन्छ, त्यो उपाध्याय बाहुन भन्छ, अनि चाहिँ नि दलित दलितमा नि विभेद छ, गुरुङमा विभेद छ।
हो त, हो,
त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो चाहिँ नि विभेद छँदै छैन। धार्मिक रूपमा यो यस्तो, यो दलित हो भन्नु मात्र प्रमाणित के छ त्यसको, पुष्टि के छ त्यसको, तथ्य के हो, तथ्यपूरक कुरा के हो, परम्परागत रूपमा कसरी आउनुभयो तपाईँहरूले। त्यसै कारणले गर्दाखेरि विभिन्न किसिमका अब क्षेत्रीयता अनि जातीयता छ, यो देश त्यो देश बिचको विभेद छ, धर्म र अनि आर्थिक रूपमा विभेद, धनी र गरिब बिचको विभेद छ।
ए ठिक छ।
यो विभेद विभिन्न जातीय विभेद सबैभन्दा खतरनाक विभेद जातीय विभेद र छुवाछुत हो। भगवानको दृष्टिकोणमा मन्दिरमा चाहिँ नि सबैले प्रवेश गर्न पाउनुपर्छ, मन्दिर सबैको साझा हो, कसैको मन्दिर विवाह हुँदैन। त्यस कारणले गर्दाखेरि भगवानको दृष्टिकोणमा सबै बराबर हो। ती गुरुहरूले अब म के भन्न चाहन्छु भने ठुल्ठुला गुरुहरू शङ्कराचार्यले विभेद कहिले गर्नुभयो? गर्नु भएन। रामले विभेद गर्नुभयो? गर्नु भएन। व्यासले विभेद गर्नुभयो? गर्नु भएन। अनि ठुला ठुला महात्मा गुरुहरूले चाहिँ नि कसैले विभेद गर्नु भएको छैन भने हामी किन विभेद गरेर चाहिँ नि समाजमा चाहिँ नि किन चाहिँ नि त्यस्तो छुवाछुत गर्ने, त्यो गर्नुहुन्न। काठमाडौँ जस्तो ठाउँमा त अझै पनि यस्तो विभेदको परिपाटी काठमाडौँमा बाँकी नै छ भने गाउँमा कसरी जनता बसेका हुन्, मलाई चाहिँ नि एकदमै अझै आश्चर्य लाग्छ। संविधानले पनि त्यत्रो संविधान प्रदत्त हक अधिकारको व्यवस्था गरेको छ, मौलिक हकको व्यवस्था गरेको छ। संविधानले कसैलाई छुवाछुत गर्नुहुन्न भनेर भनेको छ।
अब गएर यहाँलाई के लाग्छ, अब चाहिँ एकातिर संविधान पनि बनिएको छ, धर्मको हिन्दू धर्मको जुन प्रावधानहरू छ त्यसमा चाहिँ त्यो मेटाउनलाई विभिन्न अभियान पनि थाल्यो, तर चाहिँ नेपाली समाजमा विभेद हट्न सकेन भने अबको बाटो के हो त? धर्म सुधार गरेर हो कि विभेद अन्त्यलाई संविधान र कानुन कार्यान्वयन गर्नु पर्ला त? अब जानुपर्ने बाटो के हो?
यो जान पर्ने बाटो दुइटै बाटो छ, तर प्रमुख र गौणको कुरा हो। प्रमुख चाहिँ कानुनको कार्यान्वयन हो। कानुनी हिसाबले नेपालको संविधान 2072 भन्दा यहाँ ठुलो कोही कानुन छैन अहिले, होइन? यो पहिलाको शासन भनेको धार्मिक कानुन हो, जो मनुस्मृतिको कुरा एउटा धार्मिक कानुन हो, त्यो कानुन त खारेज भइसक्यो।
ठिक छ, ठिक छ, यहाँ ठिक छ, म यहाँसँगै आउँछु, होइन यहाँसँगै आउँछु म।
अब त्यो कुराहरू रिपिट गर्ने कुरा भएन। हजुर,
कानुन कार्यान्वयन गर्ने हो भने जस्तो राजनीतिक दलको नेतृत्वमा दलितको प्रतिनिधित्व छैन, कर्मचारीको माथिल्लो तहमा सचिव स्तरमा दलितको प्रतिनिधित्व छैन, होइन, न्यायालयमा न्यायाधीशहरूमा दलितको उचित प्रतिनिधित्व छैन भने कानुन कसरी कार्यान्वयन हुने भयो त? यहीँ पनि समस्या आयो।
यहाँले भने जस्तै खास गरेर यो बिगारेको मान्छेको स्वभाव नेचरलाई नबुझेर हो। अहिलेका मान्छे मात्रै होइनन् कि पहिलाका मान्छे पनि स्वार्थी थिए, आफ्नो हित अनुकूल उनीहरूले कानुन संविधानलाई प्रयोग गरेर यही विभाजन सिर्जना गरे।
न अबको बाटो भन्नु ठिक
पहिला त झन् तपाईँको यहाँ कुनै थिएन, एउटै एउटा तपाईँले भने जस्तै जस्तो कि यो मान्छेको अहिले वेदमा भनौँ अथवा गीतामा भनौँ, तपाईँको गुण र कर्मको हिसाबले चारवटा वर्ण विभाजन गऱ्यो भनिराखेको छ है। त्यो पनि गुण र कर्मको हिसाबले, कामको हिसाबले भयो। जन्मिन साथ मान्छे सबै शूद्र हुन्छ, उसको कर्मको हिसाबले, संस्कारको हिसाबले ऊ चाहिँ ठुलो हुने हो भन्ने खालको कुरा छ। त्यो एउटा धार्मिक दृष्टिकोणले त्यो मूल स्रोतबाट त्यो कुरा आइसकेपछि यो पछाडि बिचमा आएका कुराहरूलाई त सफालाई सफा गर्नुपर्छ। यो गलत कुराहरूको गलत स्वार्थ, आफ्नो स्वार्थ सिद्धि गर्ने मान्छेहरूले समाजमा विभाजन गर्ने र राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूले नै यो खालको फुट ल्याए।
संशोधन गर्नु पर्यो।
हाम्रै समाजमा पनि अहिले वर्गीय हिसाबले ती पनि विभेद छ, आफ्नै नातापाता गोतियारहरूमा पनि विभेदहरू हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यो तरिकाले हो, यसको मूल स्रोत त्यो कुरालाई उच्च बल लगेर उच्च मनोबलका सहित पोजिटिभ तरिकाले जान पर्यो। अब एउटा कुरा के हो भने विकास दुईटा कुराबाट हुन्छ, एउटा विकास के छैनबाट, अर्को के छ भन्नेबाट। हामी अब चाहिँ विकासमा के हो भने हाम्रो पोजिटिभ पक्ष के छ त्यो कुराहरूबाट लिएर जान पर्यो कि। अब मलाई के लाग्छ भने यहाँले भने जस्तै धार्मिक त प्रमुख छ, धार्मिक हिसाबले त सुधार नगरेर हुँदै हुन्न। अब यो गुरुजीहरूको काम पनि अलिकति इन्डिभिजुअल हिसाबले मात्रै भयो क्या, संस्थागत हिसाबले कलेक्टिभ हिसाबले आउनु पऱ्यो क्या। हाम्रो गुरुजीले काम गरिराख्नु भएको छ, व्यक्तिगत हिसाबले गर्नुभएको छ, उहाँ आबद्ध भएको संस्थाले लिनु पऱ्यो, छुवाछुत भेदभाव अन्त्य गर्ने अभियानको हिसाबले जान पऱ्यो। विश्व हिन्दू महासङ्घले जुन एकपटक हामीले गऱ्यौँ, अब त्यसलाई चाहिँ जिल्ला लेभलमा कार्यान्वयन गराउने उहाँको सर्कुलेसन त्यो हिसाबले लिनु पऱ्यो। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ यहाँ के हो भने राजनैतिक दलहरू, नेपालमा राजनैतिक दलहरूले नै दलितहरूलाई भोट ब्याङ्क गराउने, विभाजित गर्ने, स्वार्थ सिद्धि गर्ने हो। पावर शक्ति, पैसा उनीसँग, शक्ति उनीसँग, सेना उनीसँग, प्रहरी उनीसँग, तर त्यही कुरा कार्यान्वयन नगर्ने हेर्नुहोस्, त्यही पनि दोहोरो भूमिका निर्वाह गरिदिने। एउटा गुरुजीले गलत काम गरेपछि कारवाही गर्ने अधिकार त छैन र प्रहरीलाई छ नि। त्यो कारणले गर्दा यो एउटा कमिटमेन्ट, प्रतिबद्धतासहित त्यो कुराहरू हुनु पर्यो। त्यो कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि अहिले यहाँले भने जस्तै प्रहरीमा, तपाईँको सरकारी कर्मचारीमा, मन्त्रीहरूमा दलितहरूको सहभागिता छैन।
न्यायालयमा
पावर नभएपछि कसरी कार्यान्वयन हुन्छ? त्यो पावरमा पुर्याउने पुरोहितहरूले हो कि यहाँको दलहरूले हो?
दलले हो।
त्यो ठाउँमा दलितहरूलाई क्षतिपूर्तिसहित पुर्याउनु पर्यो नि त, शक्तिमा केही समय। हाम्रो के हो भने देशमा शान्ति, विकास, समृद्धि चाहने हो भने यो अन्याय, अत्याचार, उत्पीडन अन्त्य गर्न पर्यो। केही समयलाई दलितहरूलाई विशेष अधिकारसहित, विशेष प्राथमिकतासहित राज्यका संयन्त्रमा हरेक ठाउँमा दिन पर्यो। अनि मात्रै देशको यो धर्म पनि संरक्षण हुन्छ, तपाईँको समाजमा मानवता पनि कायम हुन्छ, कानुनको पनि कार्यान्वयन हुन्छ र देश र समृद्धि र विकास हुन्छ। यहाँ त भन्ने एउटा, गर्ने एउटा कुरा भयो। मैले अब पण्डितजीलाई पनि अनुरोध गर्न चाहेँ, उहाँले धेरै राम्रो काम गर्नुभएको रहेछ, तर अब संस्थागत हिसाबले लिनु पर्यो, देशव्यापी रूपले लिनु पर्यो। व्यक्तिगत हिसाबले उहाँका सहयोगी धेरै साथीहरू हुन्, तर त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर आगामी दिनमा हामी पनि सहकार्य गर्न तयार छौँ। छुवाछुत र भेदभाव अन्त्य गराउने क्रममा यहाँहरूसँग पहिला पनि गरे हो, अब पनि गर्न तयार छौँ, तर त्यो कुराहरूलाई लिएर जानुपर्छ।
यो धार्मिक गुरुहरूले पनि त्यो अभियान चलाउनु पर्यो, संविधान कानुनको पनि कार्यान्वयन हुनु पर्यो, दुईवटा बाटो होइन। ल ठिक छ।
एकदम एकदम।
अब हाम्रो आचार्य हाम्रो तुलसीरामज्यू, यहाँ आफैले पनि भन्नुभयो हाम्रो धर्ममा विभेद छैन, वेदमा विभेद छैन भन्नुभयो, तर मन्दिरमा विभेद भइरहेछ, आफूले फेस गरिराख्नुभयो।
हुन्छ,
अबको बाटो के हो त? संविधान कानुनलाई कार्यान्वयन गर्ने हो कि धार्मिक गुरुहरूले अभियान चलाउने हो कि दुईवटा सँगसँगै जानुपर्ने हो? एकदम के हो त अब यो कहिलेसम्म यो विभेद टिकाइराख्ने?
संविधान रलाई पनि कार्यान्वयन गर्नुपऱ्यो र धार्मिक गुरुहरूलाई पनि साथमा लिएर एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा चाहिँ नि शङ्कराचार्यहरूलाई बोलाएर अब जति चाहिँ नि हिन्दू वैदिकका चाहिँ नि गुरुहरू हुनुहुन्छ, शङ्कराचार्य लगायत गुरुहरू हुनुहुन्छ, त्यसलाई अभियानै चालै एउटा चाहिँ नि बोलाएर अनि एउटा चाहिँ नि अब अहिले त राजनीतिक हिसाबमा घोषणापत्र भन्छ त्यसलाई, त धार्मिक रूपमा चाहिँ नि त्यो एउटा चाहिँ नि दस्तावेज, एउटा चाहिँ धार्मिक दस्तावेज एउटा चाहिँ नि पारित गरेर अब सबै गुरुहरूलाई आचार्य अनि साधु सन्त महन्त सबैलाई चाहिँ नि बोलाएर अनि विशिष्ट लेभलको अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्मेलन गरेर योबाट चाहिँ नि धार्मिक वेदमा चाहिँ नि कुनै छुवाछुत र विभेद नभएको कारणले गर्दा अरूमा जुन चाहिँ नि आयो चाहिँ पुराण उपपुराण आदि इत्यादिमा जे थपघट गरेर अनि जुन कुराहरू चाहिँ लेखिए पछि गएर त्यसमा चाहिँ नि क्षमा याचना गर्दै अबदेखिको यो धर्म संस्कृति सांस्कृतिक अधिकार सांस्कृतिक धर्मको कुराहरू सबैलाई चाहिँ समान र कसैलाई छुवाछुत चाहिँ नि सार्वजनिक रूपमा पनि घरमा पनि व्यक्तिगत रूपमा पनि त्यो नेगेटिभ भावना र परम्परागत रूपमा जुन नेगेटिभ आइरहेको छ त्यो पक्षलाई निमिट्यान्न पार्नको लागि राजनीतिक पक्ष र सरकार पक्ष र धार्मिक पक्षको बिचमा चाहिँ नि सँगै चाहिँ नि सहकार्य गरेर अनि त्यसलाई कार्यान्वयन गरेर अनि अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ नि म ब्राह्मण हुँ भन्ने वर्गले पनि सहज र स्वीकार गर्नुपर्छ, त्यसलाई चाहिँ नि अङ्कमाल गर्नुपर्छ।
सँगसँगै ठिक छ, ठिक छ,
अनि त्यो हिसाबले गयौँ भने यो धार्मिक छुवाछुत आदि चाहिँ यो समाप्त हुन्छ भन्ने मलाई लाग्छ।
ठिक होला। अब यहाँ आफै अब विश्व हिन्दू परिषद काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर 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 हो हजुर हजुर
अब गाजाजीले पनि भन्नुभयो यो अभियानलाई अलिक संस्थागत हिसाबले लैजानलाई विश्व हिन्दू परिषद जिल्ला अध्यक्ष होला, केन्द्रीय तहबाट अब कस्तो खालको अभियान चलाउन आवश्यक छ त?
हजुर हजुर।
अब यहाँको प्रतिबद्धता के छ त?
अब विश्व हिन्दू परिषद को जिल्ला काठमाडौँ जिल्ला अध्यक्षको नाता र म पहिला विश्व हिन्दू महासङ्घको सल्लाहकार भएको नाताले पनि म यो अभियानलाई चाहिँ नि यो विश्व हिन्दू परिषदको माध्यमद्वारा अगाडि बढाउन चाहिरहेको छु र मलाई चाहिँ नि वार्डले पनि सहयोग गरोस्, नेपाल सरकारले पनि बजेट सहयोग गरोस्।
अब
म यसमा लिडिङ गर्नलाई देशव्यापी रूपमा जाम गुरु भन्यो भने म लिडिङ गर्न तयार छु। मात्र मेरो संस्था नेपाल गृहस्थ धर्म सेवा सदन छ, त्यो संस्थालाई मैले चढाएको 66 सालदेखिको मैले त्यो संस्थाले एउटा चाहिँ सहभोज कार्यक्रम पनि गरियो अनि अरू कार्यक्रमहरू पनि मैले गराइरहेको छु।
ए
त्यो संस्थालाई अगाडि बढाउन म चाहन्छु।
तपाईँ जिल्लामा हजुर ठिक छ, यहाँ
देशव्यापी रूपमा कहीँ सहभोज गराएर हुन्छ कि कहीँ चाहिँ प्रवचन दिएर हुन्छ कि कहीँ के गरेर हुन्छ त्यो म गर्न तयार छु। मात्र बजेटको आवश्यकता पर्यो, नेपाल सरकार वा वार्ड प्रतिनिधि स्थानीय निकायले जसले बजेट हाम्रो संस्थालाई दिन्छ, म सरहरू सबैलाई उहाँलाई पनि, उहाँ हाम्रो आदरणीय सरलाई पनि, हाम्रो चक्रमान सरलाई पनि, सबै गुरुहरूलाई पनि साथमा लिएर अनि यसमा चाहिँ नि देशव्यापी रूपमा कार्यक्रममा सहभागी हुन म तयार छु सर।
ल ठिक छ, त्यहाँ धेरै अधिकारकर्मीको भनाइ के छ भने मन्दिर प्रवेश भएन कि दलितहरूलाई शिक्षा, स्वास्थ्य, आर्थिक विकास र निर्णय गर्ने ठाउँमा नेतृत्वमा आवश्यक छ भन्ने कुरा आइरहेछ। के छ यो भनाइ? मन्दिरले मात्रै समाधान भयो देखिएन, यो कुरालाई कसरी हेर्ने, कहाँको हो?
अब हजुर धन्यवाद सर। आर्थिक रूपमा तल भएको दलितहरूलाई आर्थिक रूपमा चाहिँ माथि पनि उठाउने हो र जुन लेभलमा चाहिँ नि कायम हुनुपर्ने त्यो लेभलमा आउनको लागि के के गर्नुपर्छ।
माथि उठाउनु।
कहिले छुवाछुत गरेर कोही आयो भने विभेदको ल्याएको छ गुरु, यसले मलाई यो यस्तो विभेद गर्यो यस्तो गर्यो भनेर कोही आएको छ भने त्यसलाई मैले निःशुल्क रूपमा चाहिँ मुद्दा लेखिदिएर त्यसको बहस गर्ने त्यो टपिक्स पनि राखेको छु।
ल ठिक छ, ल
त्यसै कारणले गर्दाखेरि अब यो के गर्नुपर्छ मेरो तर्फबाट, म के गर्नुपर्छ, म तयार छु।
सरले भनिदिनु पऱ्यो। ठिक छ होइन, सिधै मन्दिरको कुरा भइहाल्यो होइन, तर अब तर चाहिँ अब निष्कर्षमा जाँदाखेरि चाहिँ नि अब शिक्षामा पहुँच र निर्णय गर्ने ठाउँमा प्रतिनिधित्वको चाहिँ आवश्यकता छ भने
हजुर हस् हजुर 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 हजुर। त्यो त महत्त्वपूर्ण कुरा हो सर। चक्रमान सरले जुन उठाउनु भएको छ, शिक्षाको कुरा उठाउनु भएको छ, आर्थिक कुरा आउनु छ, स्वास्थ्यको रोजगारको कुरा उठाउनु भयो, सबै कुरो सरले उठाउनु भएको छ। त्यो चाहिँ दलितहरूलाई माथि ल्याउनु पर्छ। तल्लो लेभलमा आर्थिक स्तरमा तल्लो लेभलमा भएकोलाई अनि विभेद गर्ने भएको नाताले अनि त्यसलाई आर्थिक रूपमा नि उठाउने र विभेदलाई पनि न्यूनीकरण गरेर अनि चाहिँ नि त्यो दलितहरूलाई अनि अर्को चाहिँ त्यो लेभलमा मध्यमार्गी हुन्छ कि सके उच्च चाहिँ लेभलमा ल्याउन सकिन्छ कि त्यो पहल गर्नुपर्छ सरकारको तर्फबाट पनि, हामी सबैको तर्फबाट त्यो गर्नुपर्छ।
त्यो ल अब कन्क्लुजनमा एकदम के गर्ने अब?
मलाई के लाग्छ भने अब यो छुवाछुत र भेदभाव यो गाउँका सामान्य मान्छेले टिकाएको छैनन्। यो टिकाउने भनेको यहाँको राजनैतिक दल र पढ लेखेकाले हो। अब अहिले गुरुजीले भनेकोबाट पनि प्रश्न थाहा भइसक्यो कि उहाँ छुवाछुत र भेदभाव अन्त्य गराउनको लागि क्रियाशील हुन चाहनुहुन्छ, संस्थागत हिसाबले व्यक्तिगत हिसाबले गर्न चाहनुहुन्छ, तर पैसाको छैन स्रोत। काम त तिनवटा कुरा, जहाँ एक्सन त्यहाँ रियाक्सन, जहाँ काम गरेपछि मात्रै प्रतिफल प्राप्त हुने। छुवाछुत अन्त्य गराउनको निम्ति कहाँ सरकारबाट इनिसिएसन भयो त? हामीले हेर्छौँ 47 सालदेखि दण्डनीय बनाएको छ सरकारले, तपाईँको यो छुवाछुत र भेदभावलाई तपाईँको किस्ताबन्दीमा दिइराखेको छ। 68 सालमा छुवाछुत र कसुर र सजाय ऐन हो, 60मा तपाईँको सरकारवादी मुद्दा बन्छ। अहिले पनि त्यो छुवाछुत कसुर र सजाय ऐनमा धेरै खालका अवरोधहरू छन्। त्यसैको लागि तपाईँको सरकारले त्यसलाई भनौँ न पुनर्फेरि तपाईँको ऊ गराएर अपडेट गराएर लिँदैन।
ठिक छ, ठिक छ,
त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यसलाई एउटा सरकारले अन्त्य गराउने हो भने शिक्षा स्वास्थ्य रोजगारी त चाहिएको, त्यो शक्तिमा नपुग्दासम्म त्यो एटिच्युड भन्ने हुन्छ नि, त्यो मान्छेको मनोवृत्ति र सोचाइमा परिवर्तन ल्याउनलाई त्यो शक्तिमा पुग्नै पर्छ दलितहरू। त्यो केही समय लागि शक्तिमा पुर्याउने भनेको राज्य संयन्त्रले हो, व्यक्तिले पुर्याएर त हुँदैन।
समानुपातिक प्रतिनिधित्व हुनु पर्यो,
हो, समानुपातिक प्रतिनिधित्व हुन पर्यो दलितहरूको लागि, अझ विशेष प्राथमिकता हुनु पर्यो। त्यस पछाडि तपाईँको यसलाई अन्त्य गराउनको निम्ति एउटा गुरु योजना बनाउनु पर्यो सरकारले। छुवाछुत अन्त्य विभेद अन्त्य गराउनको निम्ति एउटा रणनीति निर्माण गर्न पर्यो, बजेट छुट्याउनु पर्यो र कार्यान्वयन गरेर जान पर्यो।
विभेद अन्त्य गर्नको लागि बजेट छुट्याउनु पर्यो।
त्यति गर्ने हो भने छुवाछुत र भेदभाव नेपालबाट अन्त्य भएर जान्छ। किनभने यो कानुनी रूपले, सामाजिक रूपले, यो धार्मिक रूपले यो सबै दृष्टिकोणले गलत हो भन्ने कुरा त आइसक्यो त।
तर अब
त्यो कुनै वर्गले कुनै जातले भन्दा पनि निहित स्वार्थ सिद्धि गर्ने व्यक्तिले गरे हुनाले यसलाई अन्त्य गराउनु पैसा स्रोत छुट्याउनु पर्यो, केन्द्रित त्यहाँ हो।
अब अन्त्यमा ल ठिक छ, ल ल ठिक छ। अब एकदम अब अन्त्यमा एउटै वाक्यमा यहाँ दुईजनाले अब विशेष गरेर दुवैजना छलफलबाट के भने बजेट आवश्यक छ भन्ने कुरा आयो होइन, भनेपछि यहाँ पनि नागरिक समाजको अगुवा हुनुहुन्छ र यहाँ पनि अब धार्मिक अब विश्व हिन्दू परिषदको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अब दुवैजनाको सहकार्यमा तीन तहका सरकारलाई बजेट छुट्याउनलाई यहाँ दुवैजनाको अभियान के हुन्छ ल गजाजीबाट ल अनि त्यसपछि उहाँले कमेन्ट बजेट छुट्याउनलाई मात्रै
अब यसको लागि अब हामी गुरुजीहरूसँग बस्छौँ, बजेट छुट्याउनको लागि हामी एउटा
हजुर हजुर
तिन तहका
योजनासहित अभियान सञ्चालन गर्नको लागि हामी सरकारसँग प्रस्ताव गर्छौँ।
हजुर।
अहिले शिक्षा तथा संस्कृति मन्त्रीसँग गएर ल यो अभियान अन्त्य गराउने जिम्मेवारी हो कि होइन भन्ने हिसाबले हामी जान्छौँ। त्यस पछाडि अब गुरुजीहरूले आफ्नो तर्फबाट पनि अब पहल कदमी गर्नुपर्छ। पहिला त तपाईँको यो एउटा जो एउटा अन्त्य गराउने कुरा हो, किनभने हामी देशका नागरिक, देशले अन्याय गर्दिन न्याय दिलाउँछ भनेर संविधान जारी गर्ने, अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गर्ने, जनताको भोट लगेर कुर्सीमा पुग्ने तर काम नगर्ने के हो भनेर त्यहाँ राजनैतिक दलका नेताहरूलाई क्वेसन राइज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ। ल गुरुजी अन्त्यमा यहाँको कमेन्ट एकदम फाइनल लाग्छ।
होइन, सरले राम्रो कुरो गर्नुभएको छ उहाँले।
हजुर सहकारी
मैले के गर्नुपर्छ अनि सरले पहल गर्नुहोस्, नेपाल सरकारबाट बजेट निकासी गरेर हुन्छ कि अन्त गएर हुन्छ कि धार्मिक कार्यक्रम गरेर हुन्छ कि के गरेर हुन्छ कि यो समाजलाई सबैलाई समतामूलक समाज, सबैलाई समानतामूलक समाज बनाएर यो देशमा सबैको मान इज्जत प्रतिष्ठा कायम गर्नु हाम्रो ध्येय हो, उद्देश्य हो।
बनाउनुको लागि
त्यसको लागि म तत्पर छु र गुरुहरूलाई कुन गुरुलाई कसलाई कहाँ के गर्नुपर्छ अनि म मेरो तर्फबाट भन्नुपर्छ, म तयार छु। हजुर सरहरू पनि सक्रिय हुनुहोस्, मैले के सहयोग गर्नुपर्छ म तयार छु।
आजको यस कार्यक्रममा आएर यहाँहरू दुवैजनाले यो विभेद अन्त्य गर्ने सवालमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हस्, धन्यवाद सर।
हस्, हामीलाई पनि आफ्ना विचार राख्ने अवसर प्रदान गर्यो, यसको लागि धन्यवाद।
हजुर दिनुभयो सर।
आज दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।